आयो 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 हाँसोको डोज। आयो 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 हाँसोको डोज। आयो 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 हाँसोको डोज। ओत्दैन भयो हामी कहिले कोनो मोज छौरा कानमी बोझ, पैसा छाप्ने नेताहरूलाई 84मा गोज। आयो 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 हाँसोको डोज। आयो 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 हाँसोको डोज। ओल्ला घर पल्ला घर कुडा मात्र काटा पायो भने टाढो पनि टाढो समेत चाटा, कुडी कण्ठ झिल झिल बजाउँदा बाजा बजाकी भाषा चौतारै पुर्याउन यो हो हेर फाइदा। आयो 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 हाँसोको डोज। आयो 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 आयो।
राष्ट्रिय खन्चुवा पार्टी
जिन्दाबाद जिन्दाबाद।
भोट केमा?
गिलासमा गिलासमा।
हेर नेताज्यू, अस्तिका नेताले एसी गिलासमी रक्सी खाई तुमी कि टिकट दिइहाल्यो। हामीले जसरी बिहान सिपिजी कि हराउनु छ, गाउँमा नारा लगाइहाल्नु पर्यो।
त लाउ भने लाउ पच्काउ।
लाउ इट नेता हो अब।
लाउ।
खन्चुवा पार्टी जिन्दाबाद।
जिन्दाबाद
राष्ट्रिय खन्चुवा पार्टी
जिन्दाबाद जिन्दाबाद।
आया हाम्रा सिपिजी,
सिपिजी सिपिजी
आया हाम्रा सिपिजी,
सिपिजी सिपिजी
गाडी मोटर चिलिली
टिलिली टिलिली
अर्का पार्टीका नेता रक्सी खाए फिलिली
फिलिली फिलिली
आया हाम्रा सिपिजी।
सिपिजी।
त्यस्तै हो। हेर दाजुभाइ हो, औ सिपिजी आइगया भयो वा चुनाव हो ठ्याक्कै के हान्ने हौ तिम्रो हात हो भएर।
तमी भन्दै नमान नेताजी फस्किया कुरा। तमी कि गाउँपालिका कुर्सीमी उही धामी कि पाटोमी राखेको जन काम हाम्रो भयो भए।
ओ बाबा,
भनाइ के हो? किन नै मान्दा हौ? म छु पछाडि,
ए
यतिको सबै हेर समर्थन हाम्रै पक्षमा है, अझ तमी डरादा।
समर्थन पक्षमा हाउडो पुऱ्याउन झेकेल होइन। ल भाइ ल ल ल, औ नेताजी आएर। नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार नेताजी हो, नमस्कार।
नेताजी नेताजी मान्नु उहिलेदेखिका हुन्न सिपिजी नेताजी।
कसको नेताजी हौ तिमी? अगाडिका नेता आइबाट केही उपत्यारै न, अझ अर्का नेता आइबाट केही उपत्यारै न, उता कौनै उपत्यार होला तिमी?
ल
क्या भोट दिनु हो, क्या नेता मान्नु हो तिमी कि? हाम्रा दुःख कुनैले देखेका नै भयो, हाम्रा बिग्न हात उडाइछन्, आसी लाउँदा कोन दौडाइछन्। पछि जति विकास भएको न ठुला ठुला बडाले खाए आऊ, ठुला ठुला बडा कि दिए आऊ, हामी के आयो है, हामीले त यो झुटो माटो खानु छ। पछि अझ हामी के भोट दियो भन्दा के हान्ने हो, हामी के हो कि नै दिदी पनि भन त है।
तमी धन्दा नमान, विकासवादी नेता हुन्, एकमात्र विकासवादी नेता सिस्टम सिपी हो कि होइन नेताजी भन त?
सिपिजी नेताजीले भनेन त क्या कुरा लाउ तिमी, क्या क्या विकास गरी आएन भन न तिम्रो। तौले राएन हो भने तिमी कहाँ भित्र हुन हौ। बाहिरी देशमा सिपिजीले कस्तो गरेको छ है, झल्काएको देश गाउँ तौले थाहा रहन्छ।
भए भयो।
ल के भन्नु तौले
विकास हराएको भन्दा क्या विकास हर्या? विकास हराएको देखिया ह? तिमीले आफूले कोट प्यान्ट लगाएका हन्, काला कोट लगाएका हन्, ढाका टोपी ढल्काएको ह, चस्मा लगाएका हन्, तोरै छोराछोरीकी फाइदा बनाएको ह। पछि हाम्रा के आरे भन्दा छौ? हामीले गोड्नु छाडेको नै भयो, पिठ्युँदा घाँस हान्नु छाडेको नै भयो। अझ हामीले भित्र बाहिर छोराछोरी घाइकी घाँस पातरी सेवा सुविधा केही दिएको नै भयो। त्यति अरे हामीले दिन काटेका छन्। पछि विकास हरे भन्दा छौ, हाम्रो विकास हामीले केही देखाउन। अब महिला किनभने केही विकास हराएको नै भयो, छोरा केटाकेटी के भने केही विकास हराएको नै भयो। स्वास्थ्य शिक्षा हामीले कहीँ देखाउन है त अनपढ मान्छे यहाँ गोरु गाला हौ।
यहाँ कुरा सुन तिमी, हामी खाएर भएन नेताजी हुन्न, खाएर भाग्यो भाइ यहाँ हुँदा नि हालत खाएर भाग्यो भाइ जेङ्गा हुँदा हुन् मान अब हाम्रो सवारी साधन पनि छैन हामीसँग। त्यस्तो नेता हो नेताजी हुन हामी भनेका।
2 घन्टा हिँडी यहाँ भन न।
औँसी 2 घन्टा बाटो कता देखाइ चलाउँदो। तर अब यो बाटो देखेर मलाई के लाग्यो भन्दाखेरिमा यो पुरै विकास हुन्छ तिम्रो, तैँले बुझेकै छैन ल होइन। सिपिजी नेता कहाँ भनेर जिताउन हामीलाई भोट देऊ, माथि उचाल भन्न देऊ, भन्न ओ नि भन्न भाइ सब भन्न यहाँ।
यिनीहरू भन्न देऊ, त्यो पनि हाम्रा कार्यकर्ता हुन्, भनिहाल, यसलाई भनिहाल।
तौरा सबै समस्या समाधान हामी हेर्ने हौँ।
औँसी
तमी गाउँकी महिला बुझ्दै बुझिन, सबै तिमीलाई भनेकै छ क्या पहिला जहाँ नेता हुन् खन्चुवा नेता हुन् भनेका खन्चुवा
बुझ्दैन ओ नि
सिस्टम सिपी, सिस्टम सिपी नाम
पार्टीका नेता हुन्।
यहाँ कुरा हुन तिमी भोट मात्र हाल हामी तौरो भोलि भोलि विकास हुन्छ ल होइन, भोलि विकास हुन्छ। तपाईँ क्या चाहियो, क्या खाने हो, के हान्ने हो? तौरो अब छोराछोरी अशिक्षित छ नि, हामी शिक्षित बनाइदिन्छौँ भोलि होइन। के हान्नु भित्रमा अब पाइप ग्यास कहीँ बिछाउन नि हामी छौँ, चामल हाल फाल्नु पऱ्यो कट्टा कट्टा।
ऊ पऱ्यो भनिहाल। पानीको धारो भन पुर्याइदिउँला भन न भित्रै घर यार है।
पानीको धारो त बाबु छ जिल्ला, हामीले त्यो पहिल्यै गरिसकेको काम। तर अब पनि राम्रो गर्ने भन्ने हाम्रो माहौल छ हेर, तैँले बुझिआएको सिपिजीलाई।
खाना खाएको नै प दुब्लो छौ, खाएको भए यति मोटो हुन आऊ भन्दा कसरी मोटो हुँदा आऊ? खाएका मान्छे मोटा हुँदा नि जति मान्छेले जति खायो त्यति दुब्ला हुन्छन्, चिन्ता रोग पसेको हुन्छ। रात निद हौन तमी कि दिउँसो भोक हौन, त्यसै विकास हरे
ओ बाबा अँ त्यही त भन्ने।
अक्केरी भन्ने क्या, अक्केरी अक्केरी भन्ने ल।
भन्दा छ नि। अब विकासका मैदानमा झाउँ भन्दा छौ, अहिले हामी के भोट हाल भन्दा छौ, अहिले भोट हाल्न भोट माग्न कि त्यसलाई आएका छौ, 5 वर्ष ढल्कन यहाँ हाम्रा मुख देख्ने केही नै भयो।
भन्दा
तिमी विकास गर्यौ भन्दा त तिमीले जित्या भयो, आफ्ना कुर्सी फोन फोन रिङ नै बाज जान्ने त हौ।
यो भइगयो भइगयो, तमी अब झिक्क नकुकाउ, जित्ने हुन् फिक्स, जित्दा विकास हुन फिक्स हुँदो न त हामी युवा कहाँ जाउँला है?
नहोला हुँदो फिक्स भन्ने
ल जित्ने भयो भने आजदेखि हामी पुनः भोट हाल्न तयारीमा छौँ।
अरे हाम्रा यिनु नेताजीको जित हराइदेऊ, जब यिनु जितायो तब होला न गाउँमा विकास,
होइन विकास
त होइन जिताइ विकास हुँदा के
त होइन जिताए विकास होला।
अझ विकास भयो भने हेरौँ
खस्किया कुरा
राणा नेताजी चुन, चाहे खाने घुस खाने नेताजी चुन न, हाम्रा चाहे निका नेताजी चुन।
हेरौँला होइन आउने
2 घन्टा
तपाईँले उयो
ऊ गिलासै रक्सी भनेको त
विकास रक्सी खाने कि जन देऊ, राउडो काम कि देऊ।
ताहा रोला तपाईँ हो देऊ होइ
उही बन्दुक देखाउँथ्यो है अस्ति, पड्काइहाल्नु पऱ्यो मेरा कार्यकर्ता काम भयो।
त्यसो हामी कुण्डा पछाडि पनि लाग्दैन कि बन्दुक धेकायो भने त हामी तिनु पार्टी पछि पनि लाग्दैन।
द भयो भयो, तम्रो व्यवस्था हुने हो, विकास हुने हो। अब यहाँ सुन, तमी यहाँ सुन, रातबाट अब मौन अवधि सुरु भइसक्यो भन्दा
अब हामी भोट हाल्न सुरु।
भइसक्यो।
अब पचार पचार हामी अन्य आउन छाप हाम्रो त्यही हो, ताइनी
अन्य
त्यही बलबन्दी
छेपाडो मारा जन अरे।
त्यसो भए हुन्छ हजुर, हुन्छ।
बलबन्दी एक छाप्या कोही एक दुईजना छ भने अरू पनि ताइनी छाप हान्या भने।
ल नमस्कार हजुर, नमस्कार नमस्कार।
के गरे बाजाउ तिमी हाम्रा पार्टीमा आया, तौरो आवश्यकता थियो, लाउ नेता टिका।
छडका।
मैले पनि कुरा बुझ्या बाझ्या, सिपिजीबाट केही हुने जसो नै माने। यो दुई पाउ लिची खाएका हुन्न, आज त यिनले एक हलबल त किन्दिएन। क्लियर। अब त म तौराई पार्टीमा आइगएँ। ल ठिक छ, हिँड अब जाउँ।
ल हेलो सेलो मिलाऊ त।
तेरिका त अब त यसै होइन।
रोम रोम भाइयों, रुको जरा, सबर करो।
हेलो, त कहाँ छ है? म ठिकै छ, म गाउँतिर हौँ। हेर अब आज रात बासाबाट त्यो मौन अवधि सुरु भइगयो भन्दान् घरतिर भनिहाल है, ती बुढी हुने जिजाइ बोकिकन त्यहाँ मतदान स्थलमा मान्नुपर्ने हो। तल्ला घर, तल्ला मल्ला घर भनिहाल है, ती छाप हान्न हो न जान्दैनन्, हामीले हान्नु पर्यो। उधुम मचाउनु पर्ने हो अलि यार, ती अर्का त्यही गिलास पार्टीका पनि धेरै फस्के खान् तिनीहरू। चिन्तै नगर, म यहीँ हौँ। हे त होइजाला, ती बजै भने जसरी पनि हाम्रो एक मत हट्ने हो देखिन। ल ल ल।
राष्ट्रिय खन्चुवा पार्टी,
जिन्दाबाद जिन्दाबाद
राष्ट्रिय खन्चुवा पार्टी,
जिन्दाबाद जिन्दाबाद।
भोट केमा, भोट केमा?
गिलासमा गिलासमा।
राष्ट्रिय खन्चुवा पार्टी,
जिन्दाबाद जिन्दाबाद।
भोट केमा,
गिलासमा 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 गिलासमा।
भोट केमा?
ओहो हो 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 हो, फस्किया कुरा, अर्का पार्टीको झुन्डा बोकी तेरा त धत्तुबडाइ खुट्टा चाहिँ निको उछिटी त होइन हो, रातारातको तोकी कसले क्या दियो है?
के दियो भन्दो भाइ? के तेरै नेता जन दुई पाउ लिची दियो भने दुई हलबल त दुई बल त किनिदियो। उठा मैले त झानै थियो भाइ, हेर्न खेतीपातीको काम आएको बल त बिना हारै आपत भएका दुई बल त किनिदिएँ मैले त, रातै प्रवेश हुनु त हो भाइ यहाँ।
ठिक्क राणा टोला फुलाउ तमी जहाँ माइसले गर्दाखेरि आज हाम्रा पार्टीको बदनाम हुने हो है। उही बेला त त्यही गिलासा जसरी पनि हराउनु पर्यो, तेरा पछि म हौँ भन्दैन, रातारात त हाई बिक्ता हौ यार, तमी कि माइस को गदा भन आजदेखि फस्किया कुरा।
हो यार भाजा, तैँले भनेको पनि ठिकै हो, जहाँ खानु मा भाटा छोराले झानु भन्यो। द रातै एक हलबल त किनिदिएँ कि त मैले नझाइनु हुने द मेरा क्या हो मानि, उ दुई पाउ लिची ऊ 200 भयो मन केही नभन्यो भने 40,000का बल त किनिदियो, मैले झानै थियो।
अब बल्ल एउटा बेग म के भाइ अपाची 150 220 बाइक किनिदिउँला भन्दा है, मैले ताउडै बिका मेरा पुरा हुने है।
त्यो त त्यो बाइक जान्ने भएर ताउडै उ गर्ने भई, मेरा त तल खेती बाँझो र होइन, बल त जोत्न उठा मैले बल त दिए झानु नै।
परि घरौडा 6 वर्ष यार, ती धिकन हरा जोत्न सकिन है।
अरे उही बेला भन्नु होइन, 6 वर्ष दुई एक बल दुई वर्ष दिए पनि म मानिहाल्ने। 6 वर्ष छन् दाजु यो नराई भन्नु होइन, आज त दुई एक हलबल त दियो कि म त गएँ भाइ, अब केही दुःख दाख जनमान तेरा पार्टी म फिक्स हराउँदो।
बिक्ता साला राणा गदाउ अर भयो जे आएर पछि हाम्रा पार्टीले जित्यो भने देखाउलाई त्यो थुतुनु, त्यो थुतुनु नदेखाइ।
नाइ तेरा पार्टीले जिते त म तालग आउँदै आउँदैन त, जा म जसरी पनि हराउँला भने अब तेरा पार्टी पछि लाग्दैन।
हेरुला हेरुला भाइ, हामी पनि यहाँका हौँ केही न केही मान्दाखान, हामी के भन गाउँ समाजका मान्छे।
70 मत खल्टिउँदा भएको मान्छे हौ यार, क्या हुँदो है त्यो बक, अब चुनाव पछि हेरलाई पक।
200 मत खल्ट्यौँदा मेरा हान गाँठ्या 200 मत।
ए दुई भाइको तिता पिर्दै नोहरू भाजा, माया मोह छँदैछ, म बाई होइन त।
धामी तेरो मायामा हो तेरै ठाउँ राख, धामी जी चान्चुने मान्छे हुन्न भाइ। गाँठ्याउ हातबाट भन चुटुला भइगयो, चुनाव भोल छ, एकै गाउँका दाजुभाइ क्या चुनावका बेला जुत्तिनु भनिकन हो।
त जुत्तिनु हुत्तिनु त है हो भाजा, ठिकै छ।
अब म बाइक यहाँ मेरो केही मिनु नमाने,
तेरो मिनु मेरो हग्ने ढेल मानला।
टेन्सन सेन्सन जनमान। यस्ता बाटौडा भेटिनेहरू त यी किडामिडा भेटिनै हुन्न। जित्ने तमै हो, फिक्सै म जिताउँछु।
जित्ने गिलासपाटी हो।
गिलासपाटी जित्छ। यस्ता यी खन्चुवा नेताहरू आउनै न कति न तौडा जाइछन्, हामीलाई थाहा हुँदैन अरे। किनको डर मान्नु अरे?
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ओ बाबा, यी गाँठा गुठिल्ला कहिका हुने भयो नि? बाबा, यो माउडा कहिले झिर्यो खावाटी खान पायो कि जहाँ खान पायो तहीँ होइ दौडिनु।
कुकुर हुन् नेताज्यू, कुकुर हुने।
तातिका आज छन् नै।
ओ नेता सुनिहाल नेताज्यू, मैले तमीसँग धेरै 10-12 वर्ष सङ्घर्ष गरेँ, मेरा केही उपति भएन।
कातिका हुन्।
जति दिया हो ती 2 पाउ 3 पाउ लिच्ची दिया, मैले क्या खाया बाँकी? द मेरा त बेली नेताले यहाँ हेर न, यहाँ नेताले एक हलबल त किनिदिएछ कि द आजै मैले 3 गडा रन खाएँ यहाँ तलौडो।
ए भाइ, यो मुखी भन्नु हलबल्ल किन्दै भन्ने अब होइन, हामी ट्र्याक्टर किनिदिने हौ गराउडा जित्ने राख्ने।
अरे 10 वर्षसम्म म तौरै साथ अद्दासम्म यहीका बल्द नाइभ भनेर अहिले म अर्काकै बाउसाले खोज्नु हे।
नेताजीलाई के थाहा हुन्छ? गाउँपालिकाको बारेमा थाहा हुन्छ, यी कोहीका गोठा बल्ला आछि, कोहीका गाई आछि, कोहीका भैँस आछि, त्यो होइन नेताजीलाई थाहा हुने कुरा।
हो नेताजी, फस्किया कुरा।
यो दुई पाउ लिची होइन, त्यो भनेको भोलिको दिनमा तपाईँको विकासको लागि पनि आएको हो हामीहरू। अब त आयो त
ल नेताजी दुःख दक्ख जनमान्या, म बाइक यहाँ जहाँ खानु माई भाटका चेलाले जानु भन्ने त तमीले रायाकै त होला कहानी।
यहाँ कुरा त हुन तमी झाउला झाउ होइन, भोलो दिन यो पार्टीले जितिसकेपछिमा यो सिबिजीको पछाडि लागेर भन्केर झिँगा भन्के जसरी भ्याउ भ्याउ गरेर आएर फेरि ऊ गाह्रो होला हेर है।
अब तमीले जितिबार उही ओझ दिने लिस्ट चाहिँ ज्या होस्, म बल्दकै बरु बल्दै चराइ बसुला, ठिक छ।
लिच्ची होइन नेताजी, एटिएट खुवाउने हौ यहाँ खन्चुवा राणा कि
एटिएट होइन, यो बाबु होला रेड लेबर देखाइदिन्थेँ म। अब दाउडा ओल्ला ओल्ला गरेर छोराछोरी घन्टा घन्टा को हो नेता यहाँको?
म
मेन नेता को हो यहाँको?
अरे मेन नेता कहाँ? यहाँ हेर न, यो मेरो आइसक्यो।
जेनजी नेता।
जेनजी नेता अरे, हेर त, हेर त, थोप्ला हेर्नु थोप्ला बाँदर छ नेताज्यू, बाँदर छ हो यो, हेर त।
यी नेता सेता आउने यो नेता सेताको भएन क्या बाबु। यो भाइ सडकमा भाइ उठायो नि खान दिन्छ, हल्टा हल्टा पाल्ला खान मगल्टा पाल्ला का पर हडकिया लागानु हडकिया लागानी हुने त।
ए
अरे यिनो भइ को हुन्न?
नेताजीको सिस्टम हुनुपर्छ हेर। भोलि यहाँ नेताजी आज चुनाव ल जिताएर देखाऊ नि त छापमा, यो गलबन्दीले तँलाई पसिना उठाउँछ हेर न आज।
एकदम देखाउ फस्किया कुरा।
ल देखाउ भने पनि देखाउ, आऊ।
ओहो हलदार साहब, यस्तो ठाउँमा विकट ठाउँमा पठायो सरकारले मतदान अधिकृत बनाएर, साह्रै गाह्रो होला जस्तो छ है। अब यो कसरी चुनाव गर्ने, यो ठाउँमा एकदम जोखिमपूर्ण छ भन्छन्। अब है म्यादी भाइ अलिक खटिएर लाग्नु पर्ला र हलदार साहबले पनि एकदम ध्यान दिनु पर्ला, बाजे पनि एकदम ख्याल गर्नु होला है। मतपेटी एकदम बलियो बलियो भएर मतकेन्द्र यही होला।
हजुर हजुर हजुर, यही हो जस्तो लाग्यो हामीलाई। अब
हजुर साह्रै गाह्रो भने साह्रै गाह्रो हो यस्तो दुर्गम ठाउँमा। अब यहाँ कस्तो छ माहौल? गाह्रो गाह्रो भयो बाजे।
ल हेर यहीँ कार्यकर्ता हेर न, नुन खायो भने त थाहै नुन खाएको कुडा जहाँ भएका यार। यहाँ सिपिजी डराएका छ, हामीले जित्ने भन्ने पक्का जित्ने भन्ने हामीलाई थाहा छ है बाबु।
जित पक्का हो फस्किया कुरा नेताजी, हाम्रै हो जित।
जित्ने त पक्कै हो। अब त्यो गिलास होला कहाँ त्यो कुच्चा काच्चा कुरो खालु माने उधर
गिलास त आइपऱ्यो भने कुचिने हुन्थ्यो, केही फरक परेन।
गिलास कुच्चा नेताजी, गिलास कुच्चा प्लास्टिकवाला हुन्थे।
कुच्या कुच्या मान गोलबन्दीले नै हमरा चिसा महिना कहाँ हेर।
गोलबन्दी गोलबन्दी भन्दा त गोलबन्दी हो फस्किया कुरा नेताज्यू।
गोलबन्दी हो मान, त्यही भएर अरू केही चाहिएन।
नेताज्यू।
अब जसरी हुन्छ राम्रो एउटा स्वच्छ तरिकाले हाम्रो राजनीति तरिकाले जाउँ होइन। अब त्यहाँ कोही बढी कुरा हाल्दा भन्ने पनि केही न केही गर्नु उसलाई खुट्टा काटेर राता पानी फाल्दा पनि हुन्छ। मेरो अर्डर हो होइन त्यो, कोही आयो भने केही फरक पर्दैन।
बगाउ नेताज्यू बगाउ।
तर चुनावको बेला जसरी पनि हामीलाई जिताउनु पर्यो, गाउँपालिकाको कुर्सीमा मेरो खुट्टो बढ्नु पर्यो।
तमी के फिक्स हामी पाटो बसाले जनर्ने काम हाम्रो सिपिज्यू फस्किया कुरा।
फिक्स त भयो भने अनि भोलि दिन तौरो पनि राम्रो होला नि भयो। सिकबिजी क्या मुई मात्र खाने हो क्या, तपाईँ पनि नलम झल्लमरी लाग्यो नि एउटा
सिपिजी नेताज्यू एक गलबन्दी किनिदिइहाल न त,
गोलबन्दी बाबु घरमा छ अहिले, यहाँ किन्नु पऱ्यो नि त होइन। जित्यापछि तँ जति किन्दा गलबन्दा भए रेड लेबर हेड लेभल तँ जति खाँदा खै यार तेरो लागि भन्ने होइन।
रेड लेभल भन एक
क्या खाने त?
बाठो मार्नु पर्ने हो सिपिज्यू।
पाठो होइन, चार बोका मगाएका
मुखी त चाहियो
तँ केही सहरमा त खाँदैन नि, एक गिलास खा भन्ने पराउनु खुवाउँदै हल्लाउँदै गाउँ त्यस्तो तरिकाले पनि रक्सी खाने होइन बाबु बिचरा त।
अस्ति भेटे छैन याद थियो है।
अनि जसरी हुन्छ चुनावको माहौल यो राम्रो गर्नु पर्यो।
तँ पनि धेरै माउडे है होइन आउनी
नेताजी, हामी ढुक्क चुनाव हाम्रै पुल्ठोमा
पुल्ठोमा नान्नु पऱ्यो।
फस्क्या कुरा उठ
उठा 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 भन्दा उठाउ। यहाँ आएर कुरा हुन सबै दाजुभाइहरू, चुनाव भयो जह तह उपन्न होइन माहौल, यसमा सबैले अनुशासित भएर आफ्नो भोट जसलाई पनि हाल्न मिल्यो। यो जवल्टे बाबुलाई हाल्न पनि मिल्यो होइन, अब मलाई हाल्न पनि मिल्यो, जसलाई हाल्न पनि मिल्यो, तर जित्ने हुने सिपिजी हुन् होइन। त्यही भएर अनुशासित हिसाबले भोट हाल्नु पर्यो। परे देखाइ बच्चाले भेटा हेटा बानेर मेरा बच्चाले परे हाँस्दो माउड्या बाबाटाले उनी हाँस्दो है। त्यो कुराकानी यति हो, चाहिए हामी त्यति हो छाप। अनुशासित तरिकाले दिनु पर्यो। यदि यहाँ अनुशासनहीन हुन्छ भने त्यसको भोलि कारवाही हुन्छ, सबैले जानिराख्नुपर्ने कुरा होइन। ल दाजुभाइहरू, चुनावमा भेटौँ, आफ्नो भोट आफ्नो मान्छेलाई हालौँ।
हुन्छ नेताज्यू, फस्क्या कुरा
गर्ने भोट छ राम्रो तरिकाले हाल्ने, अनि लाइट साइट कसैको खल्तीमा चुरोट सुरोट छ भने मोबाइल सोबाइल छ भने यता लाउने, ठिक छ। ल
सम्पूर्ण मतदाताहरूलाई नमस्कार।
नमस्कार।
अब हाम्रो मतदाता कार्यक्रम सुरु हुन थाल्यो। तपाईँहरूले शान्तिपूर्ण तरिकाले के अरे मतदान गर्नुहोला र सौहार्द तरिकाले, एकदम शान्तिपूर्ण तरिकाले, मैत्रीपूर्ण तरिकाले हामीले मतदान गर्नेछौँ र मतदान सम्पन्न गर्नेछौँ भन्ने आशा छ। धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
रोम रोम भाइयों।
नेताजीको त अब नहुने कुरै भएन न।
अरे आमै नेताजी।
आउलामा रातो।
ल
ल, जितको अग्रिम शुभकामना।
धन्यवाद हजुर। अब जित्ने हामी हौँ भन्न होइन यहाँ भ्याउने। लौ लौ मस्टालाई पनि मर्यो हेर।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
देखा आपने लापरवाही का नतीजा है।
शाबाश बेटा, बहुत बढ़िया।
अरे कहना क्या चाहते हो?
कौन है ये लोग, कहां से आते हैं?
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
खत्म, bye bye tata good bye गया।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने।
ओ भाई, जित त हामीले फिक्सै जितेकै हो। एक छापे पच्काइसक्यो हो केटाहरूले, म पनि एक छापे हेर्न त आउँ। अब जे जस्तो भए पनि हामी त पड्काउनेवाला पऱ्यौँ।
लिनुहोस्।
ल धन्यवाद सर।
के गरेर?
रोम रोम भाइयों,
रुको जरा, सबर करो। शाबाश बेटा।
अरे कहना क्या चाहते हो?
इस सज्जन को क्या तकलीफ है भाई?
खत्म, bye bye tata good bye गया।
अच्छा, हमको सिखा रिया है।
अभी मजा आएगा ना भिड़ो।
पैसा ही पैसा होगा।
समझ रहे हो?
अरे कहना क्या चाहते हो? इस सज्जन को क्या तकलीफ है भाई?
खत्म, bye bye tata good bye गया।
हामीले फिक्सै जितिसक्यौँ हेर, एक छापे पच्काइसक्यो मेरा केटाहरूले। हेर तै भन्दैछिन द अब को जित्छ हेर्दै जा, म पनि थाहा छ। बडा माउडिया कुरा आत्दैन उदेनीपट्टि त।
हो यत्रो धोका तैँले मलाई फसाइ त अस्ति रक्सी अस्सी खाएको तैँले फसाइ त मलाई, तँलाई त तेरो पार्टीकोलाई त मेरा बालकले गिलासले कुचिहाल्छ।
कुच्याउने हुन् तेरा बाप तिम्रो गिलासले। हामीलाई यहाँ कति दियो भन्ने तँलाई क्या थाहा छ? उही दुई लिची तेरा बाले दिएका हुँदैन भाइ। यहाँ के हो तेरो अलिकति चुरीफुरी धेरै छ, हिसाबले बस।
एकछिन, चुनाव सबै ढङ्गले भव्य ढङ्गले सम्पन्न भएको हो भाइ।
कुरा त हुन्न यहाँ फर्स्ट अघि क्या भन्ने हो थाहा छ? चुनावमा अनुशासनहीन भन्ने काम भयो भन्ने कारवाही हुन्छ।
अब क्या का कारबाही हुने हुन्? हामीले एक छापे मचाइसक्यौँ, अब फिक्स गिलास जित्ने भइगयो।
नेताजी उठाउ
उठाउ नेताजी। भाइ, गिलास जित्छ कि हाम्रो गलबन्दी जित्छ त्यो पछि गणना भएपछिका बात हुने र पहिला चुनाव सकिगयो, अब ती धिन्देऊ।
हेरु
धिन्देऊ धिनै हुन्। ल हाम्रो एक छापे हो भाइ, जित्ने हामी हौ, फिक्सै हो।
यसको एक छापे म अहिले हेर्छु, म मतपेटी आउँछु, तँ बम उठा।
पख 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 बा नहर चल्ला भन्ने मान्नु देखिने चुनावी माहौलमा यहाँ जित्ने समय हो यो। लगडा बर्दारी तुम्हारे त है क्या डन तिनका कहाँ छन् नि कपाल लगा।
तैको एक छापे भन्दा हामीले चुनाव बनाइ के हार्नु हो, बम हान्छ त म आक्सी जा आक्सी।
ए नरो नरो भाइ नरो न बाबा मार्यो भाग।
उठा न त, उठा
इस सज्जन को क्या तकलीफ है भाई?
खत्म, bye bye, tata, good bye, गया।
अच्छा, हमको सिखा रिया है।
सिल तोडेको छैन, जस्ताको जस्ताको तस्तै छ।
अलिकति यो चाहिँ अब गर्ने कि नगर्ने?
के गर्नुपर्ने,
यो त सबै सुरक्षित
सुरक्षित छ सर।
अब हामीले नेताहरूलाई भन्नुपर्ने भयो।
हजुर,
दुवै पक्षको नेताहरूलाई राखेर उहाँहरूको सल्लाह अनुसार गणना गर्नुपर्ने
हजुर सर,
हजुर सर।
ल यो बारेमा त्यही गर्नु पर्यो अधिकृतज्यू। हेर भाइ, अधिकृतज्यू पनि यहीँ छन्। हाम्रा ठाउँमा जति खसेका ती मत खसे छैन भने हामी गर्न दिँदैन साइबो। उठा भन्न म हुँ।
ल यहाँ हेर भयो कुरा सुन्नु हेर, अघि नै सिपिजीले भनिसकेको थियो होइन एउटा कुरा, तहाँ क्या भन्ने हो भने यस्तो अनुशासनहीन कहाँ भन्नेलाई कारवाही हुनेछ, तिनका खुट्टा पनि भाँचिन्छन्, खुट्टा काटेर राता पनि पुगिन्छन् भन्ने हो होइन। अब यो यहाँबाट बम पड्काउने को हो, यो मतपेटिका लिएर भाग्ने को हो, त्यसको छानबिन हुनुपर्छ। जो भए पनि त्यसलाई कारवाही हुनुपर्छ भन्ने माहौल हो हेर। तर चुनावमा यो भोट गनिनुपर्छ, यसमा मेरो जित मलाई थाहा छ नि। द खसक्क यहाँबाट खसी हाने एक छापे हाने हाने मेरा दाजुभाइ सबले तँ करोडपतिमा खरोडपतिमा बिक्नेलाई भन्ने आएन, फेरि हामीले बल्लोवाला हो त नि।
ल त्यही पनि ठुलो कुरा नगर। अब यसरी आगलागी गराउने, बम हान्ने अनि पटका के अरे बन्दुक पट्काउने यस्तो काम चाहिँ राम्रो होइन। जसले गलत गर्यो उसलाई कारवाही हुन्छ। त्यही भएर यो पेटी चाहिँ एकदम सुरक्षित छ। हाम्रो पुलिस दाजुभाइहरूले, हलदार साहबहरूले, उहाँहरूले राम्रोसँग सुरक्षित राख्नु भएको छ। यसलाई गणना गरौँ। यसमा नचाहिँदो कुरा, अन्य जथाभावी कुराहरू नबोलौँ। जसको जित हुन्छ यसमा भित्र सुनिश्चित छ, यहीँभित्र छ। अब हामीहरूलाई गणना गर्ने कार्यक्रममा हामीलाई सहयोग गर्नु पर्यो।
गोनौ भने गोनौ, फस्किया कुरा हाम्रा नेताले भनिसक्यो, एक छापै छ, गोनौ गोनौ।
यहाँ जित सिपिजी गयो पेटीमा कसैको एक छापे आउनु नोट होइन, गलबन्दीमा सबले अब चिसा होइन गलबन्दी चाहियो नि त उड्नलाई, तातो पनि बनाउँछ। त्यही भएर यसमा मत मेरो छ सबै। यो बाबुहरूले यो पेटीका छोपेर राम्रो गरिरहेको त्यो यो पेटी उठाउने को हो बाबु?
त्यो छोरा हो तपाईँको?
The यो क्या भन्ने बाबाले त भन्ने अब राज र यो कहाँको भयो बोल्दै
प्यारी समझ गई।
भाई साहब ये किस लाइन में आ गए आप?
बैगन।
आदरणीय सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउन अब केही टाइम मात्र बाँकी छ। हामीले सम्भवतः लगभग मतगणना हुने कार्यक्रम जारी रहेको छ। मतगणना ध्यान दिएर सुन्नुहोला। गलबन्दी 5। यसैले अर्को दलको नेता गिलास चिन्हबाट हुनुहुन्छ, उहाँको मत 6। दोस्रो चरणको मत परिणाम पनि यस प्रकार रहेको छ। गलबन्दी 25, त्यसै गरी गिलास 56।
रोम रोम भाइयों,
रुको जरा, सबर करो।
शाबाश बेटा।
खत्म।
एक सेकंड।
अब हामी लगत्तै तेस्रो चरणको मत परिणाम पनि यहाँहरूमा समक्ष ल्याउने, यहाँहरू समक्ष ल्याउने प्रयासमा छौँ। गलबन्दी 127, निकै नै अग्र स्थानमा गलबन्दी पार्टी रहेको छ भने गिलास 73। आदरणीय सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी लगत्तै यहाँहरूमाझ फाइनल चरणको मत परिणाम यहाँ ल्याउने जमर्को गरिरहेका छौँ। हाम्रो गलबन्दी पार्टी जम्मा मत 573 मत ल्याएर एकदम विजय भएको छ गलबन्दी पार्टी। यहाँहरूको मत खेर गइरहेको छैन।
टाटा गुड बाय।
गलबन्दी पार्टीका सिस्टम सिपी नेताज्यू विजय हुनुभएको छ। त्यसै गरी गिलास रहेको छ 73।
धन्यवाद छ सिपीजी।